ताल आयो, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल। हजुर, दाइहरू नुहाउनु पऱ्यो भनेर कहाँ गएको हो? फोन पनि लाग्दैन। ओ my God, ढोका त उ त्यतातिर हो क्या हो? ल, यहाँ माथि हिमाल, यहाँ तल ताल। Wow, this is the experience, this is the experience. दामी, खतरा खतरा। ल, उता हामी यसो तालको अलिकति फेदीतिर पुग्न सक्छौँ कि त्यो ग्लेसियर भएकोतिर भनेर प्रयास गर्दैछौँ। दाईहरू पनि त्यहाँतिर हुनुहुन्छ कि भन्ने आश हो। धेरै अगाडि आइपुग्नु भएको कारणले गर्दाखेरि हामीले यहाँतिर अब कुन एरियामा बसेर हेरिरहनु भएको छ भन्ने देखिएन। अनि फेरि अरूको भिडियोहरूमा चाहिँ हामीले अब त्यो उनीहरूले फोटो भिडियोहरू खिचेको लोकेसनै अलि अर्कै खालको थियो क्या, यसरी डाँडा डाँडा मात्र हेरेर फर्केको त होइन। अनि त्यो भएको कारणले हामी त्यहाँतिर चाहिँ यसो जाउँ न भनेर ट्राई गर्दैछौँ। जति नजिक गयो त्यति हिउँ झन् झन् प्रष्ट देखिरहेको छ होइन। यस्तो दामी छ कि कुरै नगरौँ ल। ओहो दामी। यहाँबाट चाहिँ यस्तो सिँढी सिँढी बनाएको, ओह्रालो सजिलो बनाएर ऊ तल तालसम्म जाने बनाएको रहेछ। अब ताल हामीले यहीँबाट हेरिहाल्यौँ, रहर पुगेकै छ, त्यहीँ गएर नि के नै गर्नु छ र होइन। अब यताबाट हेर्नुहोस्, हामी दाईहरूलाई खोज्दै ऊ त्यतातिर गयौँ कि, तर दाईहरू चाहिँ यता झर्नु भएको रहेछ, त्यही भएर यहाँ देखिनु भएन। अनि हामी चाहिँ उता जाँदाखेरि चाहिँ उहाँ गएर फेरि फर्किने बेलामा चाहिँ दाईहरू माथि आइपुग्नु भयो। यता गएको भए ठ्याक्कै बाटैमा भेट हुने रहेछ होइन, तर नगए पनि केही फरक छैन। हामीले यहाँतिर जे होस् ताल हेरिहाल्यौँ।
मन्दिर 6 घन्टा भन्ने कोही 7 घन्टा भन्ने।
हामी तालको घुमफिर सिद्ध्याएर अब एकछिन यसो पेट पूजामा
तपाईँहरू तल बसेर खाना खानुभएको
त्यो उकालो लाग्ने बेला एकछिन बसेर मकै खायौँ।
लागेका छौँ। यतापट्टि हिमाल, हामी यहाँ त्यहाँ पर गयो भने त हावा चलेर लास्ट गाह्रो हुन्छ होइन, तर यहाँनिर चाहिँ अब केले छेकिरहेछ थाहा छैन। यहाँ चाहिँ फेरि हावा चलेको छैन। हामी यहाँ बसेर पेट पूजा गरिरहेछौँ। अब म पनि एकछिन पेट पूजामा लागेँ है त गाइज। साथी हो, हामी त फेरि फिर्ता आइकन पनि यहाँतिर आइसक्यौँ। अब त धेरै उज्यालो भइसक्यो, रमाइलो छ। बाटो साह्रै डरलाग्दो पनि होइन, तर खुट्टो खुस्कियो र यहाँ तलतिर पुग्यो भन्दा हाडखर त भेट्दैन नि है। ल हेर्नुहोस् त, यहाँ अझै हिमालहरू अझै यहाँ पनि लाइनै देखिन्थ्यो, हुस्सुले गर्दाखेरि हिमालहरू देखिएन। अब हामी जे होस् फर्किने बेलामा त दिनभरि जोतेर आएको गोरु जस्तै भइहाल्यो नि। म त जोतेर आएको भनेर नाच्न पाइने कि, अब जोत्न जानु छ भन्ने पिर छैन नि त, त्यही भएर बिन्दास छ। 2 घन्टामा हामी तल बेस क्याम्प पुग्छौँ कि भन्ने हाम्रो टार्गेट होइन त। ल 8:30 बजी हिँड्यो होइन हामी,
त्यस्तै होला।
ल 10:30 बजी हामी पुग्छौँ भन्ने हाम्रो योजना छ। बाटो जे होस् त्यो त्यतिसम्म ऊ होइन। यो पछाडि चाहिँ धुप बेच्न आउनेहरूलाई पनि भेटेँ मैले, यहाँनिर कालो कालो चस्मा लाएर सबैजना लाइनै। दाइ त झन्
म हिँड्दै बस्ने हो।
स्पेसल देखिनु भएको छ।
मैले जबरजस्ती ल्याएर ल्याउँछु।
होइन होइन, नाटक नगर्नु धेरै। म 5 महिना जति तपाईँले हामीलाई चाहिँदै
अय्या बा,
यहाँबाट चाहिँ छोड्यो मैले, छोड्यो क्या
यो सब भएको दाइको कारणले हो र
हिँड्ने बेला चाहिँ म हिँडेर आउँछु होइन, अब मैले लिएर आएको
ल्याएको हो। त्यत्रो पैसा तिरेर ल्याउनु भएछ दाइले। अनि
1 रुपियाँ खर्च गरेको छैन।
चार जति ठोके चार किल्ला जति उक्लेपछि बस्ने हो कि म त्यस्तो गाह्रो गरेर हिँडेको।
हामीलाई त दाइले नै ल्याएको है, हामी त त्यसमा सहमत छौँ होइन।
सबभन्दा फ्रीमा दिने नै हो।
हामीलाई बिहे गरेर पनि फ्रीमै ल्याएको हो नि भन्नु न
हो
है।
कहाँ फेरि खर्च भएको?
पैसा त के गर्नु के गर्नु,
मासतिर हेर्नु त ढुङ्गा अहिले खसेर आइहाल्ला जस्तो, कस्तो डर लाग्दो रहेछ हौ। बिहान जाँदाखेरि त उकालो हिँडेर गाह्रो भएर तलतिर के छ मासतिर के छ पनि हेर्न भ्याएको थिएन। अहिले आउँदाखेरि यसो हेर्दै आएको त यहाँ हेर्नुहोस् त, आमामामा ती ढुङ्गा गुडेर आएर चाहिँ नि ड्वाङ्ग चाहिँ नि हानिदियो भने मान्छे पुग्छ ऊ उहाँ तल ऊ,
आउनै दिन्छ
अनि त्यहाँबाट आउनै दिनभरि लाग्छ फेरि।
बाटै छैन।
बाटै छैन अनि।
कति ओह्रालो र यो। मैले अघि पहिले ओह्रालो सोचिरहेको थिएँ कि अब पछि आउँदाखेरि चाहिँ ओह्रालो कसरी आउने होला, उकालो भयो अहिले त भनेर।
अँ भने उकालो हिँड्दाखेरि त कसरी पुग्ने भन्ने मात्र पिर थियो नि त, त्यो भएर मतलबै लागिरहेको थिएन।
अन्त आज त म त्यहाँ जाँदाखेरि त्यो जस्तो भए पनि जुत्ता जुत्तै लाएर जानु पर्छ।
हो
मेरो अस्ति चप्पल चिप्लेर म यति डर लाग्यो हिजो।
भने हो नि, त्यहाँतिर चुत्तै लाउनुपर्छ भनेर। हुन त त्यतिसम्म वर्स छ भन्ने त मैले नि गेस गरेको थिएन है।
लास्टै डर लाग्यो भने एक ठाउँ त म बाटै छैन कहाँबाट जाने
ए के हो त्यो? ए हामी आएकै बाटो त हो नि त्यो चाङ लगाएको। 22 घुम्ती त कति नै रहन्छ त,
लु आइसकेछौँ है हामी।
22 घुम्ती त तलतिर झर्दा त त्यहीँ देखिँदो रहेछ त। ल हेर्नु न त्यो चाङ, त्यो वाल लगाएको हेर्नु त ढुङ्गाको।
22 घुम्ती आइसकेको छु कि
ऊ त्यही खापरो चढ्यो हौ।
अँ
त्यहाँदेखि
अँ भने ल हेर्नुहोस् त बाँदर लड्ने भिड। यो तलतिर तपाईँहरूले यहाँ घुम्ती घुम्ती देख्नुहुन्छ 22 घुम्ती है। हामी यही चढेर आएको हो। मासतिर आउँदा त यति बिजोग भइथ्यो कि साथी हो, यस्तो स्वर त कहाँ पाउनु। बाँदर लड्ने भिड, मासतिर ढुङ्गा अलिअलि मात्र अडिएका छन्। मेरो बाबा यी खस्यो भने के होला। लौ है तिलिचोमा चाहिँ ज्यान हत्केलामा राखेर आउनु पर्ने रहेछ हजुर। लौ न ज्यान हत्केलामा। ऊ दाइ पनि पछाडि भ्लग बनाउँदै हुनुहुन्छ, राम्रै पक्ष हो यो पनि।
बनाएको नै हो दाइ।
भिडियो कल होला, सही हो। यहाँ हेर्नुहोस् न, ऊ यहाँ तल टेन्ट हालेर बसेका रहेछन् मान्छेहरू। खैरेहरू बसेका हुन् कि को बसेका हुन् हुन चाहिँ होइन, मलाई त खैरेहरू नै जस्तो लाग्यो। त्यहाँतिरबाट एक दुईजना खैरेहरू उकालो लाएर आएको हो कि जस्तो पनि लाग्छ। लास्ट मजा आला है मान्छेहरूलाई। आमामामा त्यहाँ बस्न त म्यान भर्सेस वाइल्डको सुटिङ गर्न मिल्ने रहेछ ल त्यहाँनिर। ऊ त्यहाँ तल माछा मारेर खाने होइन। हम इस वीरान पहाडियों पे यहाँ पर एक टेन्ट लगाएंगे भन्दै त्यसो भन्दै खिच्नु पर्ने रहेछ ल यहाँ तल। ल हेर्नुहोस् त कस्तो दामी खोला बगेको हेर्नु न खोला। अलिक हुस्सु लाग्यो, हिजो अलिकति खुल्या थियो, आज हुस्सु लाग्यो। हामी बिहान यस्तो बाटोबाट आएका रहेछौँ। बिहान धेरै अँध्यारो भएको भएर हामीलाई कस्तो बाटोबाट कसरी आयौँ भन्ने पनि थाहा थिएन है। बाटो चाहिँ यस्तो रहेछ, भिर तलपट्टि सानसानो बाटो छ। यो ओह्रालो भएको भएर हिँड्नलाई त उकालो भन्दा त ओह्रालो त झन् पो गाह्रो हुन्छ त यार। आमामा खुट्टा खाँतिएर गाह्रो छ स्थिति। ल अब धेरै छैन, अलमोस्ट आइसक्यो बेस क्याम्प त। तर त्यहाँभन्दा पनि तलतिर जान्छ नि त हामीलाई त। बेस क्याम्पमा एकछिन आराम गर्न पाइन्छ, त्यही हो कुरो। ल हेर्नुहोस् त माथितिर भिर कत्रो छ। आमामामा ल हेर्नुहोस् तलतिर यस्तो छ फेरि। बाटो हेर्नु न कस्तो राम्रो, दुईतिर बुट्यानहरू भएको, बिचमा टक्क सफा बाटो। अनि यो बुट्यानमा फेरि फुल पनि फुलेको छ कि कति राम्रो। हेर्नुहोस् त यहाँ फुलहरू बबाल। यी यता मासतिर त्यस्तै छ। ल यो फुल हेर्नुहोस् त यहाँ, यी पहाडी फुललाई न कसैले मल हाल्नु परोस् न कसैले गोडमेल गर्नु परोस्, आफै फुलेका छन्, सुन्दरता छरेका छन् चारैतिर। वाह रमाइलो। ल हेर्नुहोस् त मुसा छाउरो भएर हिँडिया छ। कम पानी पर्ने मनाङ, कम पानी पर्ने मनाङ भने थियौँ है। पानी परेर ल हेर्नु न लास्टमा माथितिर जाँदा नि हल्का हल्का पानी परेको थियो, तर भिजाउने जस्तो लेभलको थिएन होइन। तलतिर आउँदाखेरि त पुरा डेन्जर पानी परिदिरहेको कि। ल अब यस्तो तालले त भएन भनेर हामीले चाहिँ यस्तो रेनकोट ओढेर सर आयौँ। अब हामी बेस क्याम्प फर्किसक्यौँ। अब आइसक्यो बेस क्याम्प, यहीँ अगाडि छ बेस क्याम्प देख्न सक्नुहुन्छ। अब त्यहाँ खाना अर्डर गरिसकेको छ, अब त्यहाँ चट्ट खाना खाने, अनि त्यहाँबाट चाहिँ हामी जान्छौँ मनाङ भ्याली, के भन्छ त्यसलाई, खाङसार पुगेपछि त्यहाँबाट गाडी चढ्ने हो। आज हामी राति त्यहाँ बस्छौँ कि बस्दैनौँ चाहिँ अहिलेसम्म डिसाइड भएको छैन है त। कस्तो रह्यो त तपाईँको तिलिचो यात्रा?
त्यो एउटा न टिकटकमा हेर्नु, ऊ त्यो मान्छे को हो भन्नु नि देखेको मैले। ऊ त्यो के अरे, ऊ त्यो खरियो टोपी लगाउने मान्छे को भन्ने हो।
यसमा चाहिँ त्यो मान्छे अहिलेसम्म एकचोटि पनि मर्निङ वाक नगर्नु भएको भनौँ न, अब ट्रेकिङै नै जानको लागि भनेर
भाउजू के लाउनु भयो? मैले लाउनु अलिकति।
भाउजूहरू त्यहाँ बसेर जोस्
ए मेरो नि हात त उ त्यो भएको थियो, अब अलिक भात खाएर
पालै पालै पिलो
हात उत्यो भएको थियो।
हात त्यो स्याहार स्याहार गर्छ क्या यस्तो गर्दाखेरि पनि।
बिहान बिहान मर्निङ वाक नगरिकन, ट्रेकिङको तयारी नगरिकन पनि तिलिचो पुगेर आउने मान्छे।
पुग्यो, तिलिचो पुगेर आइयो।
सही हो।
तिलिचोमा नुहाउन चाहिँ नआइएन।
मर्निङ वाक त बिहान बिहानै गरिन्छ क्यारे है मैले।
हेर्नु यहाँ, यहाँ हेर्नु,
म गर्दिनँ, मर्निङ वाक नै अहिले छैन, केही पनि छैन, न जिम न मर्निङ वाक केही पनि छैन।
ल आफैले खिचेको फोटो हेरेर आफै दङ्ग पर्ने बेला आयो। ल
यहाँ हेर्नु,
हाम्रो दाइ पनि आजकल फोटोजेनिक भएको छन्।
फोटो चाहिँ हुनुभएको छ आजभोलि अलिअलि।
पहिला पहिला फोटो भनेपछि तिन कोस पर भाग्ने मान्छे।
यहाँ त बबाल आउँदो रहेछ यार भन्नुहुन्छ। ठाउँै त्यस्तैमा पुगेपछि त नखिची सुहार्न पाइने है।
कस्तो चाहिँ रहेछ त।
कति राम्रो आउने भने नि फेरि फोटो त, ओ my God.
हेरौँ न। नौलो हो दाइ, हेरौँ न फोटो चाहिँ।
अनि त्यति गर्ने तर त हामीलाई नभेटाएर जाने है।
मेरो बाबा।
खोज्यो छैनन्,
त्यहाँ रन्केर गएन भने फेरि जिउ तताएन भने नुहाउनु सकिँदैन भन्नु होला।
ऊ त पारिपट्टि खोज्नु आयो।
मान्छे यहीँ कक्रेर अहिले बोकेर लानु नपरोस् ल गर्नु भन्नुभएको रहेछ तपाईँले त।
ए हो त रहेछ, नुहाएछन् नि।
ए ल राई महिनाले त ए भाइका
ल अनि खुट्टामा चोबेर फर्केछन्, खुट्टामा त
त्यो त देख्छ
होइन, त्यो खिचेकै राख्न के तिनचोटि हो नि,
हो र।
त्यहाँ जानु सक्नु पऱ्यो नि एकछिन त।
आउँदै जाँदै।
अनि
ल है त साथी हो, हामीले बेस क्याम्पलाई पनि बाई बाई गरिसक्यौँ।
तपाईँकोमा चार्ज तपाईँकोमा छ ड्राइभरको नम्बर चाहिँ त्यति राख्नु।
छ
Driver 9045
45
ए स्विच अफै भएछ त भने त फोन गर्नको लागि एकछिनको लागि त हामी ब्याकअपबाट नि अन गरिहाल्छौँ नि।
0 00
यत्रो ब्याकअप किने के काम?
थुप्रो भएको छ न।
97 45 34 20008।
ए 97 98 नै हाल्यो।
98 97 हान्नुभयो जस्तो। ल अब हामी घर फिर्ती सवारीमा छौँ है त। यहाँ हेर्नुहोस् त साथीहरू, हामी हिजोको भिरमा आइसकेका छौँ। मासतिर यस्तो छ है, ठुल्ठुला आँखा बनाएर आँखा तरेर बसेको राक्षस जस्तो देखिन्छ पहाड है। तलतिर यस्तो छ है, आम्मामामा यो हिँडिसक्नु छ त यो हैट। यही एउटाको तनाव लागिरहेछ हामी सबैलाई। योदेखि बाहेक अरू केही पिर गरेको छैन हामीले। अब यस्तोमा छेउमा लौरो टेक्ने हो कि भित्तामा लौरो टेक्ने हो केही पनि थाहा छैन। ए बाटो चाहिँ जे होस् बनाइदिएछन् है, नबनाएको भन्न चाहिँ मिल्दैन। यतिको बाटोलाई हिँड्न मिल्ने बनाएका छन्। ठाउँ ठाउँमा चाहिँ अलिकति साह्रो पर्ने खालको नै छ। त्यो पनि अब हिजोको भिडियोमा नि मैले समावेश गरिसकेको छु, आज पनि जोडौँला है त। यहाँतिर हेर्नु नि फेरि यस्ता यी ढिस्काले यहीँबाट प्वाक्क हानेर तलतिर पो पेल्छ कि जस्तो फिल हुने। आमामामा यो बाँदर गुड्ने भिर उकालो हिँड्दा त अझै पनि उत्तिकै गाह्रो छ ल। हैट एकचोटि नरोकिकन त हिँड्नै सकिँदैन हौ उकालो त। यहाँ हेर्नु नि, यहाँ बाटोको साइज हेर्नु है। आमामामा दुई पाइला अडाउन नि गाह्रो छ। अझ यो त केही होइन, यहाँभन्दा उता अझै आउँछ अहिले हेर्नु है। हेर्दै गर्नुहोस् एकैछिन, अहिले आउँछ। हिजो पनि देखाएको थिएँ, आज पनि एकचोटि फेरि हेरौँ न के जान्छ र होइन। ल ऊ उहाँ पुग्नु छ हेर्नुहोस् त। आमामामा यो भिरबाट हैट जाँदा त डर लाग्यो लाग्यो, फर्किँदाखेरि झन् डर लागेको छ।
आमामा हट, माथितिर फेरि हेर्नु न, सबै अहिले लडेर आउला जस्तो। हट, भिरपाखामै जन्मे हुर्केर पनि कति डर लागेको है यो ठाउँ त। यहाँ हेर्नुहोस् त, आमा ल यी यस्ता घुम्ती। त्यहाँ हेर्नु, त्यहाँ मान्छेले पाइला कहाँ राख्ने हो, गाह्रो भएको मान्छे हेर्नु नि फेरि कहाँ पुगेको। आमामा, हाम्रो टोलीमा तिलिचो ताल जानै नसक्नु भएको एकजना हुनुहुन्थ्यो, ऊ उहाँ एक नम्बर अगाडि जानुभएछ। उहाँलाई धेरै गाह्रो भएर पहिला पहिला जानु भइरहेछ। यहाँ हेर्नु त यो भिर, खुट्टो चिप्लेर यहाँ के होला। ए आमा लौ न, ए ए धन्नै, ए लौ न। ल यहाँ हेर्नुहोस् त, यहाँ पाइला मैले गफ लगाएको भन्ठान्नु भएको होला। ए आमा, ए कस्तो डर लाग्ने यहाँ त। अय्या बा, ए आमा यहाँ हेर्नु न, ए कति असिलो बाटो यो, पाइलो पनि होइन, सोलो लो तलतिर त ल। आमा आमा ल, ए भाइ म त मेरो मुख त देखाउँदिनँ है डरले, थुर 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 भइछु म त। ल आमा, त्यस्ता डाँडा काटेर गएर आएको हिजो हामी। यी ढिस्का चाहिँ के का सतले जोगिएका होलान् हेर्नु त। आमामा, सबै बगिरहँदाखेरि ढिस्को अडिया छ ल। यो ढिस्को हेर्नु न, सबै बगेर तलतिर गइरहेछ, यो अडिरहेछ। गाह्रै होला। यहाँ हेर्नुहोस् त अगाडिका पहाडहरू, एउटा अचम्म छैन त ल। हावाले हान्दा हान्दा भएको हो कि क्या भाउजू तलतिरबाट। हेर्दा त तलतिरबाट हावा चलेर सबै बालुवा उडाएर त्यस्तो भयो जस्तो देखिँदैन त। अब पानी बग्ने ठाउँ होइन, हैट डेन्जरै छ ल। मुख त यहाँबाट पनि रातो देखिन्छ फेरि। ल आधी आधा आधी काटियो होला है यो पहिरो।